यहाँलाई स्वागत छ फरकधार मिडियामा।
हस्, धन्यवाद महेशजी।
अब चितवनमा उपनिर्वाचनको सरगर्मी बढेको छ, उपनिर्वाचनको सङ्घारमा तपाईँ रहनु भएको छ, नेकपा एमालेबाट तपाईँ उम्मेद्वार बन्नुभएको छ चितवन क्षेत्र नम्बर 2 मा। तपाईँको उम्मेदवारी किन, यहीँबाट प्रश्न सुरु गरेँ, अब चुनाव पनि आउँदैछ।
अब मेरो उम्मेदवारी किन भन्ने कुरा चाहिँ तपाईँले यो जिल्ला चितवन जिल्लाको विकास समितिको अभियानको अगुवाई, यहाँका स्थानीय हामी राजनीतिक दलहरूले जुन ढङ्गले समझदारीपूर्ण ढङ्गले डेभलपमेन्टलाई अगुवाई गरेका छौँ र त्यसलाई व्यवस्थित गर्दै यो चितवनलाई समृद्ध चितवन बनाउने अभियानका निम्ति यहाँका नागरिकहरूका बर्गल्ती समस्याहरू छन्, ती समस्याहरूलाई सम्बोधन गर्नका निम्ति र विशेष गरी चितवनको विशेषता चितवनका मान्छेहरूले नै बुझ्छन्। त्यस कारणले चितवनको भूगोललाई बुझेर यहाँका नागरिकहरूको भावनालाई बुझेर तिनीहरू उहाँहरूको नागरिकहरूको भावनाको प्रतिनिधित्व गर्ने र समग्र चितवनको यो क्षेत्रको विकास समृद्धिको अभियानलाई अगाडि बढाउने अभियानका निम्ति मेरो उम्मेदवारी हो।
हजुर,
र अर्को राज्य संरचनाले जुन सेवा,
अब तपाईँ चाहिँ विशेष गरी प्रतिनिधि सभाको चुनावमा चितवन क्षेत्र नम्बर 3 बाट उठ्ने चर्चा हुँदाहुँदै अन्तिममा तपाईँको उम्मेदवारी फिर्ता भएको थियो होइन? अहिले उपनिर्वाचनमा तपाईँ चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिँदै गर्दाखेरिमा तपाईँका जित्ने आधारहरू चाहिँ के के हुन् न्यौपानेज्यू?
अब एउटा कुरा तपाईँले अघि नै भनेको जस्तो मेरो हिजो 3 नम्बरको कुरा थियो, त्यो 3 नम्बरमा मेरो उम्मेदवारी फिर्ताको कुरा एउटा अध्याय थियो। तर अब म माडीमा जन्मेको मान्छे, भरतपुरमा 28 वर्ष बसेँ, भरतपुरमा पनि राजनीति गरेर बसेको छु र यो हिसाबले मेरो त्यो दुईटै कुरा, यो 2 नम्बर र 3 नम्बर क्षेत्र चाहिँ चितवनको अत्यन्त चाहिँ सँगै जस्तो, विशेष गरी सँगै नै रहेको जस्तो छ। त्यसले गर्दाखेरि पनि अब 2 नम्बर क्षेत्रभित्र पनि अब मेरो हिजोको जन्मस्थानबाट आउने थुप्रो हुनुहुन्छ, अरू जिल्लाबाट जो आउने, कुल्मीबाट आउने, अरू मेरो चाहिँ गोर्खाबाट आउने थुप्रै व्यक्तित्वहरू हुन्छ। त्यस कारणले ती आधारहरू भयो। र अर्को नेकपा एमालेको सङ्गठनात्मक संरचना जुन छ त्यो अर्को बलियो आधार हो। त्यसपछि अरू लोकतान्त्रिक र वामपन्थी पार्टीहरूको सिम्प्याथी जो छ र यहाँका इस्युहरूलाई, व्यावसायिक इस्युहरूलाई, व्यवसायीलाई परेका समस्याहरू, नागरिकलाई परेका समस्याहरूमा मैले जुन ढङ्गले अगाडि अगुवाई गरेर अगाडि बढ्न सक्छु र जुन ढङ्गले अगाडि बढिरहेको छु, त्यो उहाँहरूको सहानुभूति, उहाँहरूको माया, सद्भाव चाहिँ मेरो लागि अर्को चाहिँ जित्ने आधार हो। त्यस कारण यस्ता थुप्रै आधारहरू छन्, ती आधारहरूले मैले सहजै जित निकाल्न सक्छु भन्ने मलाई विश्वास छ।
हजुर, अब तपाईँका मुख्य प्रतिस्पर्धीहरू नेपाली काङ्ग्रेसबाट जितनारायण श्रेष्ठ हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि पनि सांसद बन्नुभएका रवि लामिछाने हुनुहुन्छ, जसको नागरिकताको विवादले उहाँको सबै पद खारेज भएर पुनः उपनिर्वाचन चितवन क्षेत्र नम्बर 2 मा अहिले हुँदैछ होइन? आफ्ना प्रतिस्पर्धीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यसै गरी नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठलाई कसरी हेर्नुभएको छ? आफ्ना प्रतिस्पर्धीहरूलाई कुन रूपमा हेर्नुभएको छ यहाँले?
म सबै साथीहरूलाई सम्मान गर्न चाहन्छु। अब तर जसरी रविजीको कुरा निकाल्नुभयो तपाईँले, नागरिकताको चाहिँ केसबाट उहाँको पुनः निर्वाचन हुने ठाउँमा पुग्यो। अब अहिले फेरि पासपोर्ट केस चलिरहेको छ, अरू अरू केस त अब कुरै छोडिदिउँ होइन, अब त्यतापट्टि म जान चाहन्न। भलै त्यो कुराले फेरि पुनः निर्वाचन हुने खतरा हुनसक्छ, त्यो कुरा जनताले बुझ्नु भएको थियो एउटा पाटो। अर्को पाटो, यो जिल्लाको राजनीतिक सामाजिक परिवेशलाई बुझ्ने कुरा, यहाँका नागरिकहरूलाई सम्मान गर्ने कुरा, यहाँका चाहिँ अब होइन दिदीबहिनीहरूलाई सम्मान गर्ने कुरा, यहीँको सामाजिक राजनीतिक अभियानलाई अगुवाई गरेको व्यक्तिले जति सक्छ त्यो बाहिरबाट आएको मान्छेले सक्दो रहेछ भन्ने कुरा तपाईँले प्रचार अभियानमा देखेका अराजक प्रवृत्तिहरूले पनि देख्न सक्नुहुन्छ होइन। तपाईँले अघि भन्नुभयो जो चाहिँ जितेका सांसदका समर्थकहरूको शैली होइन सञ्जालमा देख्नु भएको छ, फेक आइडीहरूबाट महिलाहरूलाई गाली गर्ने, महिलाहरूलाई तथानाम बोल्ने कामहरू गर्नुभएको छ, त्यसले चाहिँ कुनै खालको गन्तव्यमा पुर्याउँदैन एउटा पाटो। अर्को पाटो, अब उहाँहरूले कतिपयले विशेष गरी विकास निर्माणका सन्दर्भमा, विकास समितिका सन्दर्भमा र यो क्षेत्रको चाहिँ डेभलपमेन्टका विषयमा कुनै खालको कन्सेप्ट पनि ल्याउनु भएको छैन। तर मैले स्पष्टसँग एउटा खाका मैले यहाँहरूका बिचमा राखिरहेको छु होइन, चाहिँ त्यस कारणले पनि मलाई जनताको अपार विश्वास छ। र अर्को युवाहरूको एउटा खालको सम्बन्ध, एउटा खालको एट्याचमेन्ट मसँग छ र युवाहरूलाई मैले एउटा गन्तव्यमा विकास समितिको अभियानको एउटा चाहिँ गन्तव्यमा पुर्याउन सक्छु र थुप्रै युवाहरूलाई जुन आशा बाट निराश बनिरहेका युवाहरूलाई मैले पुनः आशा जगाएर यो मुलुकको विकास समितिको अभियानमा लगाउन सक्छु होइन। थुप्रै महिला दिदीबहिनीहरूसँगको चाहिँ यो अभियानमा सरिक गराउन सक्छु। हामीले त्यो काम गरेका छौँ नि, नेकपा एमाले त्यो काम गरेको छ नि त। त्यस कारणले त्यो कुराको अगुवाई गर्न सक्ने एउटा दरिलो लिडर चाहिँ म भएको हुँदाखेरि पनि मैले त्यहाँ जनताको सेवक बनेर त्यो कामको अगुवाई गर्न सक्छु भन्ने कुरा उहाँले महसुस गर्नुभएको छ।
त्यसको आधारमा मैले जित्नलाई मलाई सहज हुन्छ। त्यस कारणले पनि मैले प्रतिस्पर्धी साथीहरूलाई त्यस्तो धेरै ढङ्गले सोचेको छैन, त्यति धेरै गाह्रो हुन्छ भन्ने सोचेको छैन। मलाई लाग्छ जनताको अपार माया मेरो साथमा भएको हुँदाखेरि म सहज ढङ्गको जित्ने सक्छु भन्ने मलाई विश्वास छ।
हजुर, अब यो चितवनको उपनिर्वाचनको प्रतिस्पर्धा हेर्दाखेरिमा निकै अस्वस्थ प्रतिस्पर्धा हो कि जस्तो देखिन्छ, किनभने केही समय अगाडि आजकै यो भिडियो भाइरल भएको छ होइन। रवि लामिछानेले एउटा पसलमा गएर त्यहाँ पबको विषयमा उहाँले प्रश्न चिन्ह उठाएको र तपाईँ गएर आज त्यही ठाउँमा गएर चुनावी प्रचार प्रसार सहितको टोली गएर पब खाएको दृश्य निकै फरक खालको पनि देखिएको छ। अलिकति अस्वस्थ खालको प्रतिस्पर्धा, यो खालको प्रतिस्पर्धा किन चुनावमा भन्ने प्रश्न पनि उठेको छ। तपाईँसँग मेरो आज कुराकानी भएको छ, यसको जवाफ कसरी दिनुहुन्छ?
त्यसलाई अब अस्वस्थ कसरी भन्नुहुन्छ? त्यो कुरालाई कसरी अस्वस्थ? उहाँले एउटा सानो व्यवसायिकामा गएर होइन झड्कारेर फुटालेर छोड्नुभयो। मैले त जनताले जे खान्छन्, अहिले पनि तपाईँ जानुहोस् न, जनताले चाहिँ मतलब चाहिँ एउटा सानो ठेलामा बेचेको चाहिँ रोटी तरकारी खानुहुन्छ, जनताले पुरीहरू त्यहीँ खानुहुन्छ होइन। आम नागरिकले जस्तो खान्छन् मैले त्यस्तै खाएँ। म त्यही माटोमा हुर्केँ थिएँ। रविजीको स्ट्यान्डर्डमा खानुभयो होला होइन, 5 स्टार होटलमा बसेर खानुभयो होला, उहाँको जीवनशैली त्यो भयो होला। तर म त यहीँ जनताका बिचमा, जनताको सोखदुःखमा बसेको हुँदा जनताले जे खान्छन् त्यही खाएँ। त्यो पबमा ट्याग लगाएर दिने सिस्टम उद्योगले गरेको छैन भने त्यो जनतालाई अहिले नखाऊ भनेर राज्यले के बन्द गर्नु पर्यो, त्यो फ्याक्ट्रीलाई कारवाही गर्नु पर्यो, एउटा किराना पसललाई गएर धम्काउने होइन नि त। उहाँले धम्काउनु भयो, मैले चाहिँ गएर अब त्यसलाई एक्सेप्ट गरेँ, किन जनताले खाइरहेको चिज, जनताले गरिरहेको चिज मैले पनि त्यसलाई गरेर म मतलब चाहिँ त्यसलाई एक्सेप्ट गरेर मैले आफ्नो भोजनको रूपमा त्यसलाई स्वीकार गरेँ, खाजाको रूपमा मैले खाएँ होइन। त्यसलाई अस्वस्थ भन्न मिल्दैन नि, त्यो त स्वस्थ हो। जनताले जस्तो खान्छन् मैले त्यस्तै खान्छु। म त जनताको छोरो हो नि त, म त कुनै सम्भ्रान्त वर्गको मान्छे होइन।